गरिबी र बाध्यता समस्याले सायद कष्टले कहाँबाट टिपेर लिएर बेचेर मेरो समस्या टारौँला भन्ने थियो होला। सञ्जालैभरि, सामाजिक सञ्जालैभरि काफल नगरपालिकाको कर्मचारीले छरपस्तै पारिदिनु भएको दृश्य देखेर कस्तो मन नमिठो लाग्यो। बाध्यता हो, रहर त होइन होला। कति कष्ट र कति समय सदुपयोग गरेर मेरो के समस्या टारौँला भन्ने उहाँ काफल बेच्नेको मनसाय थियो होला। ए सरकार, भनेको मान्नु भएन त्यहाँ नगर्नु नबेच्नु भन्ने ठाउँमा उहाँले गल्ती गर्नुभयो होला, तर त्यो सामान त नफ्याँकिदिँदा के हुन्थ्यो होला? अरू कुनै ठाउँ लु लगेर बेच्नु भन्दाखेरि त्यो बेच्नु आएको दिनको सामान त बाटैभरि छरपस्तै पार्नु त सुहाएन। तपाईँहरू जस्तो कर्मचारी र मानव त भयो, मानव हो, मानवता त हुनुपर्छ। बिचरा त्यो एक मुठी काफल टिप्नुलाई कति समय खर्च भयो होला र त्यो समय खर्च गरी गरी उहाँले पनि रहर र धनको धनी हुनेले दुख सुखले त ल्याउनु भएको थिएन होला। कति निर्दयी मन गरिदिनु भएको कर्मचारी मित्रहरूले। नछरिदिँदा हुन्थ्यो, नबेच्नु भन्ने ठाउँमा बेच्नुभयो होला। कुनै निश्चित ठाउँ तोकिदिएर ल्याइ त हाल्नु पऱ्यो, बेचेर जानु, भोलिदेखि नआउनु भन्दा हुन्थ्यो होला नि। बाटैभरि मानवता त नहराउनुहोस् न हो सरकार। गरिखाना गरिब दुखी बाध्यता बुझिदिनुहोस्, गरिब दुखीको बाध्यता। यति कहिले ठेलाहरू पो जबरजस्ती तानेको, कहिले के कहिले के, खै दुःख गरी खाने मान्छेलाई थोरै जबरजस्ती त हुन्छ, तर सम्झाउनु बुझाएर उहाँहरूलाई पनि त केही उपाय त, बरु केही उपाय दिए उहाँहरू कति खुसी भएर त्यो ठाउँमा गएर आफ्नो समस्या दुःख गरेर कमाएर टार्नुहुन्थ्यो नि। त्यो चाहिँ सिकाउनुहोस् न ए कर्मचारी मित्रहरू, सरकारी मित्रहरू, महान हजुरहरू त बुझ्ने र जनताको लागि खटिने, सरकारले खटाएको व्यक्ति हुनुहुन्छ नि। यस्तो दुःख लाग्दो क्या बाटैभरि। यसो नगर्नुहोस्, मानवता चाहिँ अलिकति देखाउनुहोस्, गरिब दुखीको मर्म बुझिदिनुहोस्। धन्यवाद, बाई।